दर्शकबिन, यति बेला भने भूपेन्द्रको भाइ भीमको टाउकोमा निकै नै गहिरो चोट लागेको छ र यति बेला भने भीम अस्पतालमा भर्ना भएका छन्। जब भीम भने अस्पतालबाट बाहिर निस्कन्छन् तब भने आफ्नो दाजु भूपेन्द्रसँग बदला लिने भनेर सोचिरहेका हुन्छन्। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग 252 मा कस्तो देख्न पाइन्छ होला त? के साँच्चीकै फेरि पनि भूपेन्द्र र भूपेन्द्रको भाइ भीमको सम्बन्ध बिग्रिएको अर्थात् ती दुई भाइमा झगडा परेको सम्बन्ध देख्न पाइन्छ होला त? के अब साँच्चीकै उता गाउँबाट बालकुमारी यता सहरमा आएर आफ्नो जेठो छोरा भूपेन्द्र र भुन्टीलाई के सजाय दिने नै हुन् त? हो साथीहरू, त्यो जान्नको लागि तपाईहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हो साथीहरू, अघिल्लो हप्ता आएको भुन्टीको नयाँ भागमा भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई आफ्नो घरबाट गलत्याएर निकाल्न खोज्दा भीम भने उता गेटमा ठोकिएर भीमको टाउकोमा निकै नै ठुलो चोट लागेको थियो र यति बेला भने भुन्टी र भूपेन्द्र मिलेर भीमलाई अस्पतालमा लगेर गएका हुन्छन्। उता भीमको टाउकोमा चोट लागेको कुरा सबै गाउँलेले थाहा पाएपछि भने यति बेला भूमिकालाई पनि ती गाउँलेहरूले तेरो दाइलाई त टाउकोमा निकै नै गहिरो चोट लागेको छ, तेरो दाइ र भाउजूले हानेर तेरो कान्छो दाइ भीमको टाउको फुटालिदिएका छन् भनेर अनेक थरी गालीहरू लगाएका हुन्छन् भूपेन्द्र र भुन्टीमाथि। हो साथीहरू, जब आफ्नो दाइ अस्पतालमा टाउको फुटेर जानु भएको छ भन्ने कुरा भूमिकाले थाहा पाउँछिन्, उनी हतार हतार गर्दै आत्तिँदै अस्पतालमा पुगेकी हुन्छिन् र आफ्नो दाइ भीमलाई देखेर भने भूमिका निकै नै भावुक भएकी हुन्छिन् र यता आफ्नो दाजु भाउजू भूपेन्द्र र भुन्टीलाई भने भूमिकाले गाली गरेकी हुन्छिन्, तपाईहरूले मेरो दाइ भीमलाई किन यस्तो गर्नुभयो? के साँच्चीकै दाइले केही गल्ती नै गर्नुभएको थियो र के दाइले गल्ती नै गर्नुभएको थियो भने अलिकति बोलेर सम्झाएको भए त भइहाल्थ्यो नि। के तपाईहरूले हात नै हाल्नुपर्छ र दाइको टाउको नै फुटाइदिनु पर्छ र भन्दै भूमिका भने आफ्नो दाजु भूपेन्द्र र भुन्टीसँग निकै नै झगडा गरिरहेकी हुन्छिन्। हो साथीहरू, यति बेला भने भूमिकाले आफ्नो दाजु र भाउजू भूपेन्द्र र भुन्टीले आफूमाथि गरेको ती राम्रा पलहरू भने सबै बिर्सिसकेकी छिन्। उता भुन्टीले गाउँमा हुँदा भूमिका र बालकुमारी विष खाएर मर्न लागेको बेलामा भने भुन्टीले बचाएकी हुन्छिन्। हो साथीहरू, त्यो गुण पनि अहिले भूमिकाले भने सबै कुरा बिर्सिसकेकी छिन्। यति बेला हुँदा हुँदा भूमिका भने आफ्नो दाजु भाउजू भुन्टी र भूपेन्द्रलाई ठगेर यति बेला उतै सहरमा नै केटा भेट्न गएकी हुन्छिन्। म पढ्न जान्छु भन्दै यता अस्पतालबाट पनि उता केटा भेट्न गएकी हुन्छिन्। जब भूपेन्द्रले हेर तेरो दाइलाई त कुरेर म तेरो भाउजू भुन्टीलाई उता स्कुलमा पुर्याएर आउँछु भन्दाखेरि म पढ्न जानु छ, म अहिले भ्याउँदिन कुरेर बस्न भन्दै भूमिका भने आफ्नो प्रेमीसँग भेट्नका लागि गएकी हुन्छिन्। हो साथीहरू, अहिले भने भूमिकाको निकै नै बैस आएको छ र यति बेला भूमिका भने आफ्नो दाजु भाउजूलाई झुट बोली बोली उता सहरमा केटा भेट्न गएकी छिन्। हो साथीहरू, यता भूपेन्द्रलाई भने अहिले निकै नै तनाव भइरहेको छ। कहिले भाइको टेन्सन त कहिले बहिनीको टेन्सन। यता भाइ र आफ्नो दुश्मनहरू मिलेर आफूलाई आक्रमण गर्न थालेका छन् र उता भूमिका भने उतै आफ्नो प्रेमीसँग भेटेर आफ्नो दाई भूपेन्द्रको दिमाग तनाव गरिदिएकी छिन्। हो साथीहरू, यी तनावले गर्दा भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई उता स्कुलमा पढाउन पठाउन पनि सकेका छैनन्। उता भुन्टी पनि आफ्नो श्रीमान यत्तिको पीडामा हुनुहुन्छ, म पनि केही दिन विद्यालय जान्न भन्दै भुन्टी भने यतै आफ्नो श्रीमानसँग बसेकी हुन्छिन्। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग 252 मा कस्तो देख्न पाइन्छ होला त? के अब साँच्चीकै भूपेन्द्र र भीममाथि फेरि झगडा पर्ने हो त? त्यो जान्नको लागि भने हामीहरूले भुन्टीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। साथीहरू, यति बेला भने भूपेन्द्रमाथि निकै नै तनावहरू आइरहेका छन्। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई यता सहरमा लिएर पढाउँछु, राम्रो मान्छे बनाउँछु अनि ठुलो मान्छे बनाएर उता गाउँमा भुन्टीलाई गाउँको विद्यालयमा पढाउन पठाउँछु भनेर म शिक्षिका बनाउँछु मेरो भुन्टुलाई भन्दै भूपेन्द्रले आफ्नो सपना बुनिरहेका हुन्छन्। तर भुन्टी भने यता आफ्नो श्रीमान यता तनावमा हुनुहुन्छ भन्दै विद्यालय जान पनि सकेकी छैनिन्। हो साथीहरू, अब भने छिट्टै नै भुन्टी विद्यालय गएको देख्न पाउनेछौँ र फेरि पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध फेरि सुमधुर हुनेछ। तपाईहरूलाई के कस्तो लाग्छ साथीहरू? तपाईहरूले भुन्टी सिरियललाई त निकै नै माया दिँदै आइराख्नु भएको छ र आउँदा सिरियलहरूलाई पनि यसै गरी नै माया र साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दछु। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग भने मङ्गलबार रातिको 9:30 समयमा सुकुमाया टिभी अफिसियलमा आउने गर्दछ र हिजो आएको भुन्टीको नयाँ भाग तपाईहरूले हेर्नुभयो कि नै त? यदि हेर्नुभयो भने भुन्टीको नयाँ भाग 251 तपाईहरूलाई के कस्तो लाग्यो? आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। र साथीहरू, तपाईहरूले अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो भन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हाम्रो यस च्यानलमा विभिन्न नेपाली सिरियलहरूको रिभ्यू भिडियोहरू आउने गर्दछ। त्यसैले गर्दा हाम्रो यस च्यानललाई भने छिटो भन्दा छिटो सब्सक्राइब गरेर राख्नुहोला भन्दै आजको भिडियो यति नै गराउन चाहन्छु। यदि तपाईहरूले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोला भन्न चाहन्छु र साथसाथै आफू बसेको कुन ठाउँबाट तपाईहरूले हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।